कहाँ गयो खै?
आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला चतारा जाने बाटोमा छौँ र चतारा जाने बाटोमा चाहिँ हामीले यो नहरको साइडमा एउटा यस्तो ठुलो सारस, यसलाई सारसै भन्छ होला, सारस जस्तो एउटा चरा देखेका छौँ। यो चरा लगभग लगभग खसी बाख्रा जत्तिकै ठुलो छ हैन। अब यसको नाम के हो, यो के हो हामीलाई खासै थाहा भएन। यहाँ कोही भेटेमा अथवा केही भएमा हामी उहाँ यस पन्छीबारे जानकारी लिने प्रयास गर्नेछौँ। हेर्नुहोस्, एकदमै ठुलो छ। हामी एकदम टाढा छौँ। टाढा हुँदा पनि यो खोलाको पारी हुँदा पनि यो मजाले ठुलो देखिएको छ। यस्तो खालको यो सारस त पहिलोचोटि देखिएको हो। यो कोशी टप्पुको नजिक भएको हुनाले पनि, आरक्षित एरियाको नजिक भएको हुनाले पनि यो भेटिएको हुन्छ कि आशंका चाहिँ हाम्रो यहाँ बुद्धिजीवी पत्रकारजीले चाहिँ भनिरहनु भएको छ।
अर्को पत्रकार हुनुहुन्छ भन्नुहुन्छ,
हेर्नुहोस् दर्शकवृन्दहरू, यसको नाम के होला, कस्तो होला, यसबारे हामी फेरि जानकारी
गुगलमा सर्च गरेर भए पनि दिन्छ।
गुगलमा सर्च गरेर भए पनि, हामी विकिपिडियाबाट निकालेर भए पनि यसको बारेमा हामी जानकारी लिनेछौँ। यो चाहिँ चतारा जाने रोड हो। यो चतारा जाने रोड यता पछाडि चाहिँ कोशी टप्पु पर्छ। यो चतारा जाने रोड, त्यसको नजिकै हामी यो नहरको किनारमा छौँ।
ठुलो पात छ, उतातिर भट्टा पनि देखाइदिनु।
यहाँ नजिकै यो पुल पनि छ, भट्टाहरू पनि छ र विद्युतीय प्रसारण लाइन पनि छ। यद्यपि यो चराको बारेमा चाहिँ अब जानकारी के कसो हो हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। चरा हराए जस्तो छ। चरा कहाँ छ?
हरा छैन, हिँड्दैछ त्यो,
चरा ऊ पर छ।
ऊ त्यहाँ छ।
सायद यो चरा माछा मार्न आएको होला जस्तो लाग्छ मलाई। भनेर हामीले गिद्ध जस्तो पनि छ, सारस जस्तो पनि छ। They have a big beak. गयो गयो गयो,
खै गइहाल्यो, गयो।
खिच्नु त खिच्नु, फ्याल्कन जस्तो छ। दाइ नमस्ते, तपाईँको नाम के हो?
श्रीमान राई हो।
श्रीमान राई।
हजुर,
ए, अघि उ यहाँनिर एउटा चरा क्या ठुलो झन् झनै बाख्रा जस्तो चरा बसिरहेको थियो, त्यो चराको नाम के हो?
त्यो गरुड भन्छन् अब।
गरुड भन्छ। अनि चुच्चो त यति लामो चुच्चो छ नि त्यसको,
हजुर हजुर, हामी पाहाडमा चाहिँ सरस भन्छौँ होइन।
सारस भन्छौँ होइन, यता चाहिँ गरुड भन्छ।
यता चाहिँ गरुड भन्छ।
त्यो के खान्छ त्यसले? यहाँनिर माछा खानु बस्छ,
यहाँ माछा खान्छ, भ्यागुता खान्छ, साँप खान्छ।
साँप पनि खान्छ त्यसले।
हजुर,
त्यसले अनि मान्छेलाई चाहिँ के भन्छ, त्यसले नोक्सान गर्छ कि गर्दैन?
गर्दैन, ठुङ्दैन।
मान्छेलाई ठुङ्दैन त्यसले? यहाँ नजिकै बसिरहेको थियो, तपाईँहरू उताबाट आएपछि त्यो उडेर भाग्यो होइन, ठुङ्दैन त्यसले?
हजुर, होइन, ठुङ्दैन, त्यसले ठुङ्दैन।
अनि यहाँ गाईबस्तुहरू पनि चरिरहेछ, गाई केही पनि गर्दैन, माछा भ्यागुता मात्रै खान्छ।
गाई बस्तुलाई पनि केही पनि गर्दैन त्यसले। हजुर,
जस्तो यो कोशी टप्पुबाट उडेर यता आएको हो त्यो चराहरू।
हजुर, उतैबाट आएको होला।
किनभने आउँछ यतै यतै आएर चढ्छ होइन, बास चाहिँ अब कहाँ बस्छ त्यो चाहिँ थाहा हुँदै छैन।
कोशी टप्पुमा त्यस्तो चराहरू टन्न पाइन्छ होइन?
खै अब त्यो चाहिँ अब कोशी टप्पु म गएको छुइनँ होइन।
ए यो नहर भएर यहाँ नहर नजिक चाहिँ माछा खान आयो।
हजुर हजुर यतै
टन्नै देखिन्छ बेलुकाखेर यहाँ त्यस्तो चराहरू,
हजुर कहिलेकाहीँ दुई चारचोटि आउँछन्।
दुई चार जोरा आउँछन्।
हजुर
ए कहाँबाट आयो के गर्यो तपाईँलाई थाहा हुँदैन, तपाईँहरूलाई अहिलेसम्म उ गरेर राखेन।
छैन,
मान्छेले के मार्छन् त्यो चरा, मारेर मासु खान्छन्?
त्यो मारेर खाएको पनि मैले देखेको छुइनँ अहिले।
गरुड भनेकै त्यही हो त, गरुड भनेर नाम त धेरै सुनिन्थ्यो।
गरुड भन्छन् तर गरुड चाहिँ होइन, खासै चाहिँ होइन होला। यता चाहिँ मधेसीहरूले गरुड भन्दो रहेछन् होइन।
ए मधेसमा बस्नेहरूले चाहिँ यसलाई गरुड भन्दछन्।
अब हाम्रो पाहाडतिर चाहिँ सरस भन्छ यसलाई।
यसलाई सारस। पहाड कहाँ हजुरको?
धनकुटा मुगा हो।
धनकुटाबाट आउनुभयो।
हजुर।